UMIDIGI smartphones, your imagination, our creation.
Hello अनि नमस्कार। Daraz.com.np presents The Highlight Show Season 3 को आजको एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म वर्षा। Highlight Show is in association with November Jeans, men's clothing brand, and powered by UMIDIGI smartphones र wardrobe partner Ramp Baneshwor. Highlight Showको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका दुई राइजिङ स्टार। दुवैजना यङ हुनुहुन्छ तर उत्तिकै ट्यालेन्टेड। यहाँहरू सम्पूर्णको मन जित्न सफल भइसक्नु भएको छ। म कुरा गर्दैछु साम्राज्ञी राज्यलक्ष्मी शाह र नाजिर हुसेनको। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
हजुर, thank you, thank you.
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर।
हजुर।
यहाँहरू दुवैजनालाई हामीले आउँदै गरेको चलचित्र तिमीसँगमा हेर्न पाउने भएका छौँ। तिमीसँग चलचित्र कस्तो चलचित्र बन्यो? रमाइलो भयो सुटिङ गर्दा?
हजुर।
असाध्यै असाध्यै।
चलचित्र चाहिँ कस्तो लभ स्टोरी हो कि कस्तो family drama?
Not family drama, love story, तर लाइक ट्रेकर्सहरूको बिचमा हुन ongoing off going travel and त्यो अप्स एन्ड डाउन्स।
हजुर, ट्रेकिङको कुरा निकालिहाल्नुभयो। तपाईँहरूले काठमाडौँदेखि पोखरा, त्यसपछि घान्द्रुक, देउराली, Annapurna base क्याम्पसम्म पनि पुग्नु भएको छ।
Yeah, we actually, yeah, हामी साँच्चीकैको नै ट्रेकिङ गर्दै गएको, आफ्नो सामान आफै भारी बोक्दै गएको एक्चुली।
हजुर। त्यो क्यामेराको सामानहरू चाहिँ खच्चरले बोक्थ्यो होइन, तर हामीले चाहिँ हाम्रो आफ्नै सामान बोकेर हिँड्थ्यौँ।
हजुर, त्यही तपाईँहरूको ड्रेसहरू त एकदम नै धेरै हुन्थ्यो होला, मेकअपको सामानहरू।
इभन लाइक हजुर, त्यो चाहिँ हाम्रो
हजुर, लाइक आफ्नो पर्सनल बिलोङ्गिङ्स चाहिँ हामीले आफै बोक्थ्यौँ, अनि अरू सबै हाम्रो ड्रेसम्यान र खच्चर चाहिँ हुन्थ्यो।
हजुर, धेरै दिन लाग्यो होला जस्तो छ मुभीको सुटिङलाई?
2 months, 2 months.
2 months जस्तो लाग्यो।
हजुर।
हजुर।
बिचमा घर फर्किन पाउनुभयो कि एकैचोटि सकेर मात्रै आउनुभयो?
एक्चुली हाम्रो इन्टायर मुभी चाहिँ हामीले सकायो, टाइटल सङ चाहिँ एबिसी क्याम्पको चाहिँ अलिकति ग्याप राखेर हामीले सुट गरेको थियो।
हजुर, तिमीसँग चलचित्रमा नाजिर हुसेन र आकाश श्रेष्ठ तपाईँको को स्टारहरू।
हजुर।
तिमीसँग कोसँग? नाजिरजीसँग कि या चाहिँ आकाशजीसँग?
त्यसको लागि तपाईँले मुभी हेर्नुपर्छ।
अहिले भनिदिन मिल्दैन,
नै, मिल्दैन, मिल्दैन।
अहिले अलि भन्न मिल्दैन।
मुभी हलमै गएर थाहा पाउनु पऱ्यो। भनेपछि यो चाहिँ एउटा सस्पेन्स हो।
हजुर। हजुर।
हजुर।
नाजिरजी र आकाशजीसँग काम गर्दा को चाहिँ अलि रमाइलो, को चाहिँ अलि बोरिङ? साम्राज्ञीजीलाई चाहिँ कस्तो लाग्यो?
अलि रमाइलो होइन, धेरै रमाइलो, because म एकदमै फ्यु एक्टर्सहरूसँग मेरो एकैचोटि त्यो बन्डिङ हुन्छ।
हजुर
म पनि अब I'm precise about हुन म कसलाई चाहिँ आफ्नो क्लोज र आफ्नो साथी बनाउँछु, हु I can trust भनेर। अनि he is the first guy ever, yeah,
हजुर, मन जित्नु भएछ।
हजुर।
as a like we're good friends, yes.
As a friend, co-stars.
Yeah, जिग्री हो, जिग्री।
So like अनि Akash is very shy. अनि म धेरै बोल्दिनँ होइन, तर जब ऊ मेरो छेउमा हुन्छ, ला मैले धेरै बोलेँ जस्तो लाग्ने कि, because ऊ बोल्दै बोल्दैन कि, अनि कस्तो अक्वर्ड साइलेन्ट भइरहेको हुन्छ कि जहिले पनि।
बोल्दा पनि सोचेर बोल्नुपर्ने जस्तो।
अँ, लाइक ला मैले धेरै बोलेँ हो ला हुने कि।
हजुर,
ऊ कतिखेर रिसाइरहेको हो, कतिखेर खुसी भएको हो नै थाहा हुँदैन।
थाहा हुँदैन।
हजुर।
तपाईँसँग पनि त्यस्तै? अब केटीसँग त अलिकति लजाएर हो कि भन्न पनि
अँ, ऊ खुल्दै खुल्दैन।
नो, एक्चुली
मिल्छ।
ऊ कोहीसँग पनि लाइक अँ।
इन्टायर टिमसँग, सो it was अलिकति hard to connect with him.
हजुर, नाजरजीले त होस्टेल रिटर्न्स पछिको एउटा इन्टरभ्यूमा अब को नायिकासँग काम गर्न मन छ भन्दा साम्राज्ञी भन्नुभएको थियो।
हजुर।
सपना साकार भएको हो तिमीसँगबाट?
हजुर, भनेको थिएँ। हो, सपना साकार भएकै हो।
भएकै हो। एकदम खुसी हुनुहुन्छ?
हजुर। खुसी छु, किनभने मैले त्यो बेलामा इन्टरभ्यू दिँदाखेरि मैले ड्रिम्स हेरेको थिएँ। त्यो बेला त्यो पनि पोखरा मेरो सुट भइरहेको थियो मेरो अर्को मुभीको।
हजुर
अनि त्यो बेलामा मैले ब्रेक थियो एक दिन, ल ड्रिम्स हेर्न जाउँ न भनेर साथीहरूले भन्यो, ल जाउँ न त भनेर फिल्म हेर्न गएको नि देखेँ नयाँ केटी, अनि काम पनि उत्तिकै राम्रो गरेको छ अफकोर्स लाइक अनि राम्री पनि छ।
हजुर, राम्री केटी।
अनि ए अँ यो मान्छेसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने भइरहेको थियो। अनि सडनली सोधिहाल्नु भयो अब मेरो के अरे सुटिङ सकेर आएपछि, अनि ड्रिम्समा खेल्ने नायिका हुनुहुन्छ नि साम्राज्ञी राज्यलक्ष्मी शाह, अनि उहाँसँग चाहिँ को एक्टर भएर खेल्नु मन छ भनेर भने।
हजुर हजुर हजुर, यो तारिफ पहिला सुन्नुभएको थियो बाहिर कतै कि आजै हो?
Actually मैले चाहिँ थाहा पाएको थिइनँ कि, मैले चाहिँ उसको मुभी हेरेको थिएँ, फर्स्ट मुभी जङ्गे होइन। अनि म उसको नाम पनि एक्चुली मलाई थाहा थिएन होइन, because म आफै नयाँ थिएँ इन्डस्ट्रीमा।
हजुर हजुर
सो मेरो फर्स्ट मुभी थियो, आफ्टर मेरो मुभी चाहिँ मैले फर्स्ट मुभी हेरेको जङ्गे।
हजुर
हेर्नु गएँ, अनि त्यसपछि I was very impressed होइन, एकदमै राम्रो काम गरेको थियो। अनि घर पुग्दाखेरि पनि मैले कसलाई सोधिनँ कि एक्टर को थियो भनेर।
हजुर हजुर
अनि त्यसपछि मामु र मेरो कुरा हुन्थ्यो, मामु याद छ त्यो कर्ली हेयर भएको माथा गरम भनेर होइन, त्यो ओ my God कस्तो राम्रो एक्टिङ गरे होइन। उसको त्यो लुक्स, उसलाई एकदमै फोहोरी क्यारेक्टर देखाएको छ होइन, तर उसको एक्टिङले हुन त्यो मान्छे राम्रो देखायो कि।
हजुर हजुर
अनि म र मामले कुरा गर्थ्यो, अनि जब मैले तिमीसँग साइन गरेँ, ऊ हुन्छ भनेर मलाई थाहा थिएन।
अनि मैले मेरो डिरेक्टरलाई, दाइ मलाई एकजना एक्टर हुन I found very amazing होइन, एकदमै राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि राखौँ न भनेर। ए हो र महारानी, मैले त राखिसकेँ। ए हो र, अनि I was so excited to work with him के।
दुवैजनाको एउटै रमाइलो अवस्था भएछ।
हजुर
हजुर,
नाजिरजी, तिमीसँगको सुटिङमा भएको केही फनी मोमेन्ट छ साम्राज्ञीजीको स्पेसल्ली?
हजुर। स्पेसली साम्राज्ञीजीको भन्नुपर्दाखेरि कोही सिधा मान्छे उभिएको देखेँ कि त्यो पछाडिबाट गएर त्यो घुँडा हुँदैन जोइन्ट्समा यसरी धकालेर लडाइदिन्थ्यो होइन।
हजुर।
आकाश चाहिँ एकचोटि बङ्गलङ्गै पछारेको छ है, ए यस्तो डर लाग्ने गरी पछारेको छ,
एकदमै डर लाग्दो गरी।
भिडबाट त खस्नु भएन नि, किनभने तपाईँहरूको सुटिङ त्यस्तै ठाउँमा भइरहेको थियो नि त।
भिरबाट त खस्नु भएन। हजुर हजुर।
अनि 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 ऊ झरेपछि हुन, ऊ खसेपछि अब आकाश धेरै बोल्थेन नि त, ला अब रिसायो कि भनेर। अनि उसले गरे होइन काम, तर हामी टाढोको मान्छे पनि अब के गर्छ आकाशले भनेर सबैजनाले घुरेर
हो, सबजना हेर्थ्यो।
नाजिर भए त बालै थिएन होइन?
अनि तर झन् उसले केही गरेन।
अनि
त्यो सबैमा सर्कुलेट भइरहेको थियो कि त्यो, अनि जो पनि ठिङ्ग उभिएको देखेँ कि गइहाल्ने होइन, कसैको गाली नै खाएन किनभने त्यो
कसैको गाली चाहिँ खानु भएन?
एक्चुली मैले उसलाई मात्रै गरेको थिएँ, उसको काम हो बदमासी, अरू चाहिँ सबैलाई गर्दै बस्ने।
फैलाउने काम चाहिँ नाजिरजीको थियो।
अनि सब जो पनि अब सिटिङमा उभिँदाखेरि चाहिँ यस्तोवाला हुन्थ्यो कि एउटा खुट्टा चाहिँ लक गरेर उभिने भइसकेको थियो, सिधा उभिएको थाहा भयो कि गयो।
अब सुनौँ न त नाजिरजीको रमाइलो मोमेन्ट्सहरू।
अब मसँग जिस्क्यो भने म पनि जिस्किन्छु होइन, तर नर्मली चाहिँ म यत्तिकै हुन्न, म फेरि केही कुरामा सोच्दा सोच्दै हेर्दै हराउँछु होइन।
हजुर।
अनि केही सोचिरहेको हुन्छु कामकै बारेमा, एउटा मुडमा हुन्छु, अनि आएर ए साम्राज्ञी गऱ्यो होइन यस्तो उफ्रेर, अनि नाजिर त्यही कुरा राम्ररी भन्न, ठुलो स्वरले किन बोलिरह, अलिकति थिर होइन।
तर्साइदिनुहुन्थ्यो?
तर्साइदिने कि एकैचोटि झसङ्ग आएर पुरा उफ्रेर कराएर, अनि त के किन केटी मान्छे जस्तो कति उफ्रेर, ए प्लिज ल म केटी मान्छे होइन भनेर फेरि रिसाउने होइन। सो एकदमै फनी फनी मोमेन्ट्स चाहिँ भएको थियो।
रमाइलो भयो जो सुटिङमा
एकदमै
एकदम धेरै।
चाहिँ है।
एकदमै।
अब यहाँहरूको हबिजको कुरा गरौँ। सेटमा त यहाँहरू बिहानदेखि बेलुकासम्म एकदम बिजी हुनुहुन्छ। काठमाडौँ बाहिर भयो भने त 2 महिना कता कता हराउनु भयो तिमीसँगको लागि। जब घरमा केही काम हुँदैन के गरेर टाइम स्पेन्ड गर्नुहुन्छ?
हजुर
3-4 मन्थ्स चाहिँ हाम्रो वान मुभीमा जान्छ कि, एउटा मुभीमा त्यत्रो मन्थ्स गएपछि हुन फाइनली ब्रेक हुन्छ होइन।
हजुर।
सो फर्स्ट 2 डेज त सुतेर गर्ने, यस्तो सुत्छ म घर गएपछि, यति सुत्छु यति खान्छु हुन, त्यही हुन्थ्यो कि सुत्ने खाने सुत्ने खाने मात्रै दिमागमा आउँथ्यो कि।
त्यो बोर्ड इक्जाम सके पछि जस्तो।
अनि घर पुगेपछि चाहिँ 2 दिन सुत्नु सक्थेँ होइन म्याक्स। त्यसपछि चाहिँ वाक्क युजलेस फिल हुने कि कहिले काम स्टार्ट हुन्छ।
हजुर
सो आफूलाई डिस्ट्र्याक्ट गर्नुको लागि मेरो हुन जो जो साथीहरूलाई मैले टाइम दिनु सकेको थिइनँ सबैलाई कल गर्थेँ, मुभी हेर्नु जाउँ, let's chill हुन, let's hang out.
हजुर हजुर
अब मेरो रिलेटिभ्सलाई पनि हुन उहाँहरूलाई जो जसलाई मैले भेट्नु टाइम दिनु सक्थिनँ उहाँहरूलाई पनि भेट्न जान्थेँ।
हजुर।
सो त्यही गर्थेँ मैले।
फ्यामिली र फ्रेन्ड्स टाइममै बित्छ।
हजुर हजुर।
नाजिरजीको चाहिँ?
त्यही हो, एकदम थाकेको हुन्छ, सुत्न चाहिँ म पनि सुत्छु, तर मेरो चाहिँ फेरि त्यत्रो ठुलो साथीको जमात चाहिँ छैन होइन। अनि त्यही हो, मण्डलामा जान्छु अनि थिएटरको साथीहरूसँग भेट्छु, चिया खायो, गफ गऱ्यो, एक्सपिरियन्स सुनायो, यस्तो यस्तो भएको थियो सुटिङमा भनेर
हजुर।
उसको पनि जे होस् सुटिङ सके पनि he is always busy with theatre के, लाइक
रमाइलो।
काम। हजुर।
भनेर बस।
खाली बस्नु सक्दैन क्या हाम्रो।
खाली बस्न मन लाग्दैन।
अनि त्यहाँपछिबाट अनि अझै त्योभन्दा नि खाली भयो भने चाहिँ त्यही हो, किताबहरू पढ्छु। अनि हलमा गएर फिल्म चाहिँ अब त्यो साथीहरू कोही जाने भइहाल्यो भने चाहिँ गएर हेरिन्छ होइन।
हजुर। नाजिरजीले थिएटरबाटै स्टार्ट गर्नुभएको है एक्टिङ, अहिले पनि छोड्नु भएको छैन, थिएटरसँगै अट्याच हुनुहुन्छ।
हजुर। छैन छैन। हजुर हजुर
कुनमा चाहिँ बढी मजा आउँछ अथवा कुनमा चाहिँ म बढी ट्यालेन्टेड छु जस्तो लाग्छ? किनभने अब लाइभ गर्नु, थिएटरमा लाइभ गर्नु र मुभीमा क्यामेरा अगाडि त अलिकति डिफ्रेन्ट हुन्छ होला।
हजुर। गाह्रो चाहिँ थिएटर गर्न गाह्रो छ अति नै होइन, त्यही हिसाबले फेरि फिल्म पनि आफ्नो ठाउँमा एकदमै गाह्रो छ टेक्निकल्ली। अनि अब मलाई चाहिँ अलि धेरै मजाको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो दर्शकसँगै बसेर त्यो गर्दा चाहिँ अझ धेरै बढी कनेक्टेड लाग्छ।
हजुर
अनि थिएटर गर्न मजा चाहिँ मजा लाग्छ।
हजुर
थिएटरमा गऱ्यो अनि टाढाको मान्छेलाई नै देखाउनु पर्छ, अनि अलि धेरै ठुलो एक्जाजुरेट गरेर देखाउनु पर्छ हामीले गर्ने चिजहरू, एक्सनहरू होइन।
हजुर
जस्तो क्यामेरामा गर्दाखेरि चाहिँ मैले सानो सानो पार्टहरू पनि गर्न पाउँछु नि, जस्तो मेरो क्लोजअप लिएको छ भने मेरो आँखाहरू चलाउन पाउँछु मैले मेरो छालाहरू, मेरो अनुहारहरू कताबाट के हुन्छ त्यो देखाउन पाउँछु होइन।
हजुर। ब्लिङ्क गरेको पनि। हजुर
तर मैले त्यही नै गर्नु पऱ्यो भने चाहिँ स्टेजमा टाढाको मान्छेले देखाउँदा नि यत्रो यत्रो गरेर देखाउनु पर्छ नि त होइन। अनि त्यो चाहिँ मजा लाग्छ फेरि फिल्ममा, किनभने मैले मेरो अलि सानो सानो कुराहरू एकदम धेरै डेप्थमा गएर गर्न पाउँछु क्यामेरामा।
हजुर।
अनि टेक्नोलोजीहरू मात्रै फरक हो, तर वे चाहिँ एउटै हो जस्तो लाग्छ मलाई होइन। 8 वर्ष भयो मैले काम गर्न थालेको होइन।
प्यासन।
मण्डलाको बारेमा जब कुरा गर्छ ऊ मक्ख परेर सुनाउँछ कि एभ्री टाइम हुन, ए म त मण्डलामा नयाँ प्ले गर्ला, अब योपालि केही नयाँ छ म भन्दिनँ अहिले, हेर्नु आउनुपर्छ होइन। जे कुरा पनि ऊ मण्डलामै हुन्छ कि मण्डलाको मान्छेलाई भेट्न गएर हुन्छ होइन।
हजुर।
सो म अहिलेसम्म हेर्नु जानु पाएको छैन।
हेर्न जानु भएको छ उहाँको थिएटरमा? बोलाउनु भएको छैन?
होइन, मैले उसँग जब भेटेर काम भइरहेको छ, मैले अहिलेसम्म प्ले नै गरेको छैन, 3 वर्ष भयो। सो यो वैशाखमा चाहिँ प्ले गर्दैछु, बोलाउँछु अफकोर्स।
बोलाउनुहुन्छ मलाई? मलाई बोलाउनुहुन्छ?
अफकोर्स सबलाई, हाइलाइट्सको टिम, फिल्मको सब टिमलाई बोलाउँछु।
धन्यवाद। दुवैजना नेपाली चलचित्रको राइजिङ स्टार, यहाँसम्म पुग्नलाई फ्यामिलीको पनि पक्कै पनि ठुलो सपोर्ट छ। म साम्राज्ञीजीबाट सुरु गर्न चाहन्छु, कसरी स्टार्ट गर्नुभयो? फ्यामिलीमा कोही हुनुहुन्थ्यो यहाँको जसले गर्दा तपाईँलाई चलचित्र क्षेत्रमा आउन अलिक धेरै पुस भयो?
एक्चुली मेरो ड्याडको एकजना साथीले चाहिँ हुन एउटा एड छ, इन्डियन डिरेक्टर, रोजा मुभीको डिरेक्टरले उहाँले डिरेक्ट गरिराख्नु भएको छ, सो he is auditioning होइन, सो तिमी गुड लुकिङ छौ जाऊ न भनेर।
हजुर।
अनि लाइक पापा र मामले भन्छ, त्यहाँदेखि पापा वाज लाइक no I'm fine, not interested हुन। अनि मामले चाहिँ कति त्यो प्रेसराइज गर्छ कि, अनि त्यसपछि त्यसको एक हप्तापछि पापाले हुन्छ म अडिसन दिन्छु नि त, भयो भने भयो, भएन भने it's okay.
कुन चाहिँको Add थियो त्यो?
खुकुरी चुरोटको एड, या साहसीको एक मात्र चाहना खुकुरी चुरोट भनेर।
ए, त्यो फेमस एड छ है। हजुर।
अनि त्यसपछि पापाले गइस्यो होइन अडिसनमा, 100 जनाको अडिसन थियो।
हजुर।
अनि गइस्यो, पापाको टर्न आउँदाखेरि चाहिँ अनि के थियो भने पापाले सिगरेट लाइट गरेर खाएर देखाउनु पर्ने।
हजुर।
सो के अडिसन यस्तो भयो अरे कि पापालाई। अनि त्यसपछि पनि ल नि त भनेर अनि पापाले आफैले आफ्नै अन्दाजले होइन टक्क यसै बालेर देखाइछ होइन, he got selected. एकदमै राम्रो रिभ्युज आयो होइन पापालाई। अनि मामुले भन्छन् त्यो मुभीको अफरहरू पनि आएको थियो 3-4वटा, तर पापालाई इन्ट्रेस्टै नभएर पापाले गर्दै गर्छेन कि। सो I think start चाहिँ कसो भयो भने भुवनजीले अब मेरो पिक्चर हेर्नु भएको थियो, सो he preferred हुन talking to my mom. So मामुले ठ्याक्क के भएको थियो भने मामुलाई कल आयो होइन, अनि त्यति बेला मेरो 12को लास्ट एक्जाम, फाइनल एक्जाम दिएर थाकेको त्यो गलेको त्यो स्टुडेन्टको त्यो युनिफर्ममा होइन यसरी फर्किँदै आएको थियो, मामु म घर आएँ, अनि थाहा छ एक्जाम मैले म पास हुन्छु नि भनेर त्यसरी आइरहेको थिएँ।
हजुर। हजुर।
अनि त्यसपछि छोरी छोरी भुवन केसीलाई कल गर्छ, हँ को भुवन केसी? अनि मैले त इमेजिनै गरेको थिइनँ, why would he call me भनेर।
हजुर।
अनि को भुवन केसी, भुवन केसी के भुवन केसी को हो भन्छ होइन, एक्टर।
हजुर।
अँ मलाई किन कल गरेको? त्यसपछि मामुले ओके तँलाई मुभीको कुरा आइरहेछ, कुरा गर्ने हो कुरा गर्ने हो, म त नै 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 गर्छु होइन, अनि कुरा गर्नु कुरा गर्नु। अनि त्यसपछि हेलो हजुर नमस्ते भन्नु होइन। अनि त्यसपछि नानु म भुवन केसी बोलेको चिन्यौ? अनि त्यसपछि हजुर चिने, के थियो होला भनेर। अनि त्यसपछि हामीले मुभी बनाउनु लाग्छौँ, सो बाबुले गर्नुहुन्छ कि भनेर।
क्यारिकेचर पनि राम्रो गर्नुहुँदो रहेछ।
अनि त्यसपछि सो हामी एक दिन भेटौँ मेरो घरमा, मेरो अफिसमा, म तिमीलाई स्क्रिप्ट सुनाउँछु अनि you can decide गरेर। अनि हस् भने अनि स्क्रिप्ट सुन्नु गएँ है। त्यसकै 2 डेजपछि स्क्रिप्ट सुन्नु गएँ। अनि मामुले चाहिँ घरमा सोचेको थियो कि त गर्छस्, ए गरिदिउँ न त भनेर होइन, मैले यत्तिकै कस्तो लाइटली कि मैले के हुन्छ सिनारियो, कि कहाँ जान्छ, कस्तो हुनसक्छ केही नसोचे कि ए गरिदिन्छु नि त भनेर खेलाची जस्तो कि।
हजुर। ट्राई हानौँ। हजुर।
अनि त्यसपछि ए भनेर अनि त्यो भुवन केसीको घरमा पुग्यो होइन। अनि त्यसपछि ए म भुवन केसीको घरमा गएर अन्त साथीलाई भने
त्यसरी स्टार्ट भयो यहाँको जर्नी।
अनि all of sudden I sign the movie, script मन पऱ्यो, सो यहाँ छु।
हजुर। आज यहाँ आउनुहुन्छ।
हजुर
नाजिरजीको चाहिँ?
म ड्रामा गरिरहेको थिएँ, तर त्योभन्दा अगाडि चाहिँ मैले नाटक सिकिरहेको चाहिँ अलमोस्ट 4 वर्ष भइसकेको थियो। अनि मलाई थुप्रै डिरेक्टरहरूले चाहिँ आउनुहुन्थ्यो कुरा गर्नलाई, मुभी गर्ने भनेर।
हजुर।
अनि त्यो बेलामा चाहिँ त्यो मैले सोचेकै थिएन म फिल्म गर्छु भनेर होइन, किनभने अब भर्खरै सिक्दै थिएँ, भर्खरै क्लासहरू सकेको थियो, 3 वर्ष भएको थियो होइन, 3-4 वर्ष रनिङ भइरहेको थियो, हामी प्लेहरू गर्दै थियौँ।
हजुर।
अनि अहिले बेला भएको छैन भन्ने फिल हुन्थ्यो क्यामेरामा जाने होइन। अनि बिस्तारै चाहिँ कस्तो भन्दाखेरि हामी सँगै काम गर्ने अब जस्तो बुद्धि दाईहरू होइन, लाइक उहाँ हामीभन्दा सिनियर हुनुहुन्छ, तर मण्डलामा हामी सँगै स्टार्ट गरेको हो, जस्तो विजय दाईहरू होइन। अनि उहाँहरूलाई चाहिँ अनि पर्दामा देख्न सुरु भयो कि, अनि त्यो मोह पलाउँदै आयो, लाइक ठक्कै हेर्नु जाने दाईहरूलाई हेर्दै लाइक ओहो रमाइलो हुँदो रहेछ, यस्तो अडियन्सलाई हेऱ्यो सबजना गुटुङ ताली बजाएर सिटी मारेको छ, ओहो म पनि त्यहाँ भयो भने त मलाई नि ताली बजाउँछ होइन, अझै धेरै अझै धेरै मासमा पुग्छ भन्ने लोभ हुँदै गयो।
हजुर। अब चाहिँ गरौँ गरौँ। हजुर। हजुर।
अनि प्लान बिस्तारै बनाइरहेको थिएँ कसैले आओस् अब चाहिँ अफर गऱ्यो भने हुन्छ भन्ने।
जस घरमा चाहिँ कुरा गर्दा उहाँहरूले
मेरो घरमा चाहिँ अब म नाटक गरिरहेकै मन परिरहेको थिएन।
ए हजुर।
अनि मेरो अब जस्तो अब मेरो अब कल्चरको हिसाबले नै अलिकति गाह्रो हुन्छ जस्तो
मेरो घरमा पनि।
हजुर।
लाग्छ। अनि मेरो दादीहरूले, मेरो अङ्कलहरूले चाहिँ अनि अब नौटङ्की गर्नु पुग्यो भन्नुहुन्छ सिधै होइन।
हजुर।
दादीले त अझ त्यो हामीतिर चाहिँ कस्तो हुन्छ तराईतिरको अब थिएटर भन्ने बित्तिकै त्यो केटा केटी बनेर नाच्ने लवन्डाहरू हुन्छ नि, त्यस्तो हुन्छ नि, के गर्छ सानो भाइले गाउँ के अरे काठमाडौँमा भनेर भन्दाखेरि मम्मीले अनि थिएटर गर्दैछ भनेर उही लवन्डा बनेर नाचिरहेको छ भनेर भन्नुहुन्थ्यो दादीले होइन।
हजुर, हजुर। हजुर। अहिले पनि त्यस्तै छ कि?
स्टिल नै त्यही भन्नुहुन्छ। दादीलाई चाहिँ मेरो एकदम धेरै भित्र मनको सोच चाहिँ के हो भने मैले जुन दिन प्ले गर्छु त्यो दिन चाहिँ म ल्याएर देखाउँछु भन्ने छ।
हजुर।
अनि अहिले चाहिँ फिल्महरू आयो, ए अँ है अब चाहिँ पैसा नि कमाइरहेछ, अब यस्तो रहेछ भनेर बुझ्दैछ। अनि दाईहरू दिदीहरू सबैजना चाहिँ एकदम धेरै, मेरो दिदीले फर्स्ट टाइम मेरो फिल्म हेर्दा हस्टेल रिटर्न्स उहाँको सरुवा भएको थियो, नेपालगञ्जमा हुनुहुन्थ्यो।
हजुर। हजुर, खुसी हुनुहुन्थ्यो?
अनि उहाँले फोन गर्नुभएको थियो होइन, यस्तो रोइ रोइ कुरा गरेको के हुन्छ नि दिदीले।
पहिले पठाउनु पर्ने रहेछ जस्तो कुरा गर्नुभयो होला।
एकदमै धेरै त मलाई एकदम धेरै खुसी लाग्यो, तैँले जे गर्न खोजिस् त्यो गरिस्, अनि फिल्म हेरिस्, तैँले त यस्तो रियल एक्टिङ गरिस्, तैँले एक्टिङ गर्छस् जस्तो लागेको थिएन।
हजुर हजुर हजुर, पहिला गाह्रो भए पनि जे होस् पछि चाहिँ बुझ्नुभयो उहाँहरूले।
एकदमै धेरै सपोर्टिभ हुँदै जानुभयो।
हजुर हजुर
अनि त्यही हो, थिएटर गर्दा गर्दै फिल्मको अफर आयो अनि फिल्म गरेँ, अब अहिले यहाँ छु।
हजुर हजुर। अब चाहिँ अलिकति दुवैजनाको पर्सनल लाइफको कुरा गरौँ। दुवैजनालाई आफ्नो फर्स्ट प्रपोजल याद छ? कसैले प्रेम प्रस्ताव राखेको अथवा आफूले कसैलाई प्रेम प्रस्ताव राखेको?
I think सबैलाई याद हुन्छ त्यो त। First is first.
यस,
भन्न मिल्छ?
मैले चाहिँ स्कुल चेन्ज गरेको छु प्रपोज आयो भनेर।
ए हो।
म मेरो घर नजिकै थियो, कति 5 मिनटमा पुग्थ्यो स्कुल हिँडेर होइन। अनि टिफिनको टाइम थियो, अनि त्यहाँपछि सबैजना हामी खाजा टिफिनमा चाहिँ घर नजिक भएर हामी खाजा खान जान्थ्यौँ। तर स्कुलको अगाडि चाहिँ त्यो भुजा होइन, मुराई अनि त्यो पकौडाहरू बेच्न राख्थ्यो नि।
हजुर
त्यो बेलामा त पैसा पनि त्यस्तो धेरै हुँदैन थियो होइन, घरबाट 2 रुपियाँ दियो भने पनि कति धेरै हुन्थ्यो नि, अहिलेको लागि त केही नै होइन, तै पनि 2 रुपियाँमा त 1 रुपियाँमा सिँगै पापड आउँथ्यो होइन।
हजुर, त्यही अहिले
अनि यति धेरै भुजा आउँथ्यो कि 1 रुपियाँको, अनि 2टा पकौडा एक्स्ट्रा हालेर दिन्थ्यो होइन। खाजा खतरा खाजा हुन्थ्यो, 2 रुपियाँ भएको दिन त हिरो हो त्यो बेलामा होइन।
मक्ख परेर खानुहुन्थ्यो।
त्यहाँपछिबाट अनि टिफिनको टाइम त्यो दिन चाहिँ अनि एकजना मेरो क्लासमेट केटी चाहिँ राम्री हुनुहुन्थ्यो, राम्री चाहिँ होइन। अनि म एकदम धेरै लजालु स्वभावको थिएँ बच्चा हुँदाखेरि होइन।
उहाँले चाहिँ प्रस्ताव राख्नु भएको?
हजुर हजुर। अनि त्यहाँपछि एउटा स्कुलको टिफिनको टाइममा अनि म घर जान लागेको थिएँ खाजा खानलाई।
ओके,
अनि म मेरो एउटा होमवर्क सकिएको छैन, हाम्रो चाहिँ टिफिन टाइम पछि म्याथको पढाइ हुन्थ्यो होइन। त्यहाँपछिबाट अनि एउटा सकेकै छैन, हेल्प गर न भनेर भन्यो, ल भनेर भने होइन। अनि उसले ढोका लक गर्यो, कोही पनि छैन होइन स्कुलमा होइन।
इन्ट्रेस्टिङ हुँदैछ।
अनि ढोका लक गर्यो, अनि म सेकेन्ड बेन्चमा बस्थेँ, अनि आयो अनि ल भनेर बुक निकालेर कापी गर्न लागेको थिएँ। ऊ चाहिँ मलाई यस्तरी हेरेर बसिरहेको थियो। अनि खोइ कापी निकाल न त, होमवर्क गर्ने भनेको होइन त। अनि मेरो घर गाउँमा बोलाउने नाम चाहिँ सानो भाइ हो, अनि सबैले सानो भाइ भन्छ। अनि सानो भाइ म तिमीलाई माया गर्छु नि भनेर भने होइन। त्यहाँ पछि त रातो भयो गाला होइन। त्यहाँपछि ढोका सोका खोलेर किताबहरू सब च्यापेर टिफिनबाटै गायब छोरो होइन।
भूकम्प आए जस्तो भएछ।
टिफिनमै गायब भयो छोरो। त्यहाँपछि घर गएर मम्मीलाई म त स्कुलमा पढ्दिनँ भने मलाई स्कुल चेन्ज गराइदिनु भनेर स्कुल नै चेन्ज गरेँ मैले।
अनि गऱ्यो?
अहिले उहाँको के छ खबर, कुरा हुन्छ?
वा।
कुरा हुन्छ, उहाँ अब वैवाहिक जीवनमा हुनुहुन्छ।
साम्राज्ञीजीको?
मेरो चाहिँ म आफै बच्चा थिएँ होइन, सो मलाई त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डको त्यो थाहा नै थिएन कि के हुन्छ भने, because म इन्डियामा पढिरहेको थिएँ गर्ल्स स्कुलमा, अनि नेपाल आउँदाखेरि चाहिँ नेपाली बोर्डमा राखेको थियो कि, सो कस्तो it was new thing for me होइन।
हजुर,
अनि केटासँग फर्स्ट टाइम पढेको, अनि मेरो सिनियर त्यसको माथि, I was just in grade 7 अनि he was in, yeah I was in grade 7, अनि उहाँ चाहिँ 10मा हुनुहुन्थ्यो।
grade 7 मा।
सो प्रपोज गर्दाखेरि त म घर जान लाग्थेँ, बसमा थिएँ होइन, यसो ब्यागमा बसिरहेको थिएँ, अनि त्यसपछि ढक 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 गर्दै होइन हाँस्दै आयो, अनि त्यसपछि यसरी हेर्छ है, अनि he just said those 3 words and I was like हाँ, आत्तिएर उता फर्केर के भन्छ त्यो मान्छेले भनेर आत्तियो कि। अनि मेरो सिनियर्सहरू so what, he is like अहिलेको हुन हाम्रो स्कुलको सबभन्दा गुड लुकिङ केटा के हो बौलाइस् भन्यो होइन। अनि म त सो what, मलाई के हो, म त नयाँ केटी थिएँ होइन, अनि आउनु पाएको छैन। अनि त्यसो अनि कस्तो इरिटेसन लाग्यो कि फर्स्टमा, पछि गएर एभ्री डे देख्नु थालेँ होइन। अनि जब ऊ हुन्थेन नि, म आफै खोज्थेँ कहाँ छ त्यो केटा भनेर कि, पछि गएर I kind of got used to him कि।
हजुर, ए
अनि नदेख्दा फेरि कस्तो नराम्रो लाग्ने कि, अनि जब देख्थेँ अनि फेरि नदेखे जस्तो गर्ने कि।
त्यो कुरा त्यत्तिकै हरायो कि पछि?
नो, पछि गएर आफ्टर 6 मन्थ्स हुन I said yes, अनि we didn't do much होइन, we just के अरे अब डेट भनेर जाने होइन।
okay,
अनि यत्तिकै टिफिन टाइममा या हुन हस्टेलको त्यो छुट्टी भएपछि अलिकति यसो छ भने पनि घाउकुती लाग्ने, करेन्ट लाग्ने you know.
बाफ्रे।
अनि पछि गएर I change the school because मलाई त्यो सुट नभएर, अनि त्यो हाम्रो त्यो पढाउने डिफ्रेन्ट भएर, अनि म फेरि इन्डियन बोर्डमा गएँ।
हजुर,
So yeah it was that's all.
अहिले चाहिँ दुवैजना सिङ्गल हुनुहुन्छ कि रिलेसनसिप स्ट्याटस के छ
सिङ्गल।
दुवैजना?
मेरो सिङ्गल पनि हो होइन पनि अहिले, या।
हाम्रो दर्शकवृन्दलाई एउटा खुसीको खबर हुनसक्छ, दुवैजना सिङ्गल हुनुहुन्छ। दर्शकवृन्द, रमाइलो कुराकानी जारी नै छ। हाइलाइट सोमा अब भने पालो भएको छ एउटा सानो कमर्सियल ब्रेकको, कतै नजानुहोला।
Umidigi smartphones, your imagination, our creation. Now available in your city. Be smart, be an Umidigian.
यो छोटो ब्रेकपछि यहाँहरू सम्पूर्णलाई पुनः स्वागत छ।
हामी छौँ daraz.com.np presents The Highlight Show Season 3 मा। हामीसँग आज हुनुहुन्छ साम्राज्ञी राज्यलक्ष्मी शाह र नाजिर हुसेन। ब्रेकपछि यहाँहरूलाई पनि पुनः स्वागत छ।
हजुर, thank you, thank you.
Highlight सोमा अब भने पालो भएको छ गेम राउन्डको। यो game round is in association with November Jeans, men's clothing brand. Excited हुनुहुन्छ?
गेम चाहिँ के हो भन्ने भइरहेको छ।
गेमको नाम विस्पर च्यालेन्ज।
म यो यहाँ राखेँ ल, यसरी तैँले हेर्नु पाउँदैनस्। फर्स्ट।
मलाई पनि बुझ्न गाह्रो भयो।
हँ? नाकुको आलु आलु आ के?
नाजिरजीको प्रयास जारी छ।
काग। कालु ए कालुको।
राम्रो गइरहेछ।
कालुको कालो कपाल।
ओहो, मिल्यो।
के रे? तेलको तेलको रेलको तेल ल ले
ल ले क
को ख तेल लेख
क
लेख को
मिल्दैछ। जे होस्।
रातो फुल लालीगुराँस आइज आऊ तान्ने ल्याऊ ल्याइदेऊ।
यस।
ओहो।
एकछिन एकछिन एकछिन। घडी घडी हर्नी। सरी।
होइन, ठिक छ।
फेरि, फेरि।
ठिक छ।
हरि हरि मन हरि हरि मन मन।
ओके, यो चाहिँ गजबको प्रयास हो।
हरि मन भरि हरि मन भरि हरि हरि मन भरि। ए, सरी। गीत यस्तो जे पायो त्यो बजिरहेको छ नि, त्यो मेटल हुन्छ नि।
हजुर, किनभने तपाईँहरूले नसुन्नुहोस् त लिपसिङ भनेर। अब चाहिँ म यो यहाँलाई दिन चाहन्छु। अब
हजुर।
एकछिन एकछिन।
भयो। गन्जा।
बाफ्रे।
रक्षा रजा।
तैँले जान जानी बिगारिरहेछस्।
कच्चा कच्चा पक्का कच्चा पक्का कच्चा पापड।
वाउ।
पक्का पापड।
वाउ।
मन मेरो हिंसा भयो। मन मेरो टङ टङ।
चञ्चले।
च
चञ्चले।
मन मेरो चञ्चले।
ओहो।
घाँस काट्ने। के? फेरि अलि अलि ओठ चाहिँ मिलाएर भन्नु न। आवाज यत्रो आइरहेछ। घाँस काट्ने।
खुर्केर।
खुकुरी कुकुर।
यता हेर्न, यता हेर्न।
खुकुरी।
घाँस काट्ने खुकुरी।
गेममा दुवैजनाले एकदमै हँसाउनु भयो। यहाँहरूलाई चाहिँ कतिको मजा आयो?
मजा आयो।
मजा आयो।
विजेता साम्राज्ञीजी नै हुनुहुन्छ।
ए
विजेताको लागि हामीलाई एउटा गिफ्ट प्राप्त भएको छ daraz.com.npबाट।
ए हजुर, फर्स्ट टाइम के जितेर छु।
बधाई छ यहाँलाई। ताली ताली त जाओस्।
ताली बजा न, ताली बजा न।
ए, म समाइदिन्छु नि
ए ल, okay,
बधाई छ साम्राज्ञीजी।
ल ताली।
thank you, thank you.
बधाई छ साम्राज्ञीजी तपाईँलाई।
गेम राउन्ड पछि हाइलाइट सोमा अब पालो भएको छ सेल्फी राउन्डको। हाम्रो अतिथिहरूसँग सेल्फी।
Okay, sure.
ए
हामीहरू कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। सर्वप्रथम त यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। मुभी प्रमोसन, आफ्नो पर्सनल लाइफ, धेरै काममा बिजी हुनुहुन्छ, त्यही पनि यो रमाइलो समय दिनुभयो।
हस्, thank you.
thank you.
आफ्ना फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो ड्रिम्स पछि होइन, उहाँहरूले जे होस् मलाई धेरै सपोर्ट गर्नुभयो।
हजुर
ए मेरो हजुर टूमा पनि जे होस् म उहाँको हात भन्छु होइन।
हजुर।
अब ए मेरो तिमीसँग आइरहेछ, त्यसरी नै मलाई सपोर्ट गरिदिनुहोस् र म अझै पनि राम्रो राम्रो मुभी गर्दै जान्छु, तपाईँहरूलाई एन्टरटेन गर्दै जान्छु। सो यसरी नै सपोर्ट गरिदिनुहोस्, नेपाली मुभी हेरिदिनुहोस्। अनि हाम्रो तिमीसँग मुभी चाहिँ अप्रिल 6मा रिलिज हुँदैछ। इफ तपाईँहरूले ट्रेलर हेर्नु भएको छैन भने हाइलाइट्समा हेर्नु जानुहोस्।
नाजिरजी,
त्यही नै हो, यति धेरै सपोर्ट गरिरहनु भएको छ, यति धेरै माया गरिदिरहनु भएको छ हामीलाई। यो चाहिँ लगातार गरिदिरहनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्। हाम्रो फिल्म चैत 23 गते अल नेपाल रिलिज हुँदैछ, आफ्नो नजिकको सिनेमा घरमा गएर फिल्म हेरिदिनुहोस्। Thank you so much सबैजनालाई।
Thank you so much.
चलचित्र तिमीसँगको लागि हाम्रो हाइलाइट सोको तर्फबाट धेरै शुभकामना।
हजुर,
धन्यवाद।
सँगसँगै यहाँहरूको आफ्नो पर्सनल लाइफ, आफ्नो पर्सनल ग्रोथ आगामी दिनका लागि पनि धेरै शुभकामना।
हस्, thank you, thank you.
धन्यवाद।
धन्यवाद। नाजिरजी र साम्राज्ञीजीसँगको यो रमाइलो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट पनि बिदा लिने बेला भइसकेछ। Daraz.com.np presents the Highlight Show season 3 को अर्को एपिसोड लिएर म वर्षा आउने नै छु। नमस्कार।
Umidigi smartphones, your imagination, our creation. Now available in your city. Be smart, be an Umidigian.